त्यस्तै गरी अब हामी हेरौँ युज अफ डाइमेन्सनल इक्वेसन हैन। कुनै पनि हामीले यदि डाइमेन्सनल फर्मुला बनाएको छौँ हैन, त्यो डाइमेन्सनल फर्मुलालाई कुनै एउटा फिजिकल क्वान्टिटिजहरूको इक्वेसनमा राखेको छौँ हैन, त्यो एउटा डाइमेन्सनल इक्वेसन भयो। त्यो डाइमेन्सनल इक्वेसन ले चाहिँ कस्तो कस्तो युजेसहरू दिन्छ त, अथवा त्यो फिजिकल इक्वेसनमा चाहिँ हाम्रो कस्तो कस्तो हेल्पहरू हुन्छ त हैन। अब हामीलाई अहिले पो थाहा छ त force equals to mass into acceleration भनेर हैन, अथवा S equals to ut plus half at square भनेर हामी सबै फर्मुलाजहरू हामीलाई नोन छ। तर यदि यस्तै हामीले कुनै नयाँ फिल्डमा रिसर्च गऱ्यौँ, नयाँ फर्मुलाजहरू हामीले कोइन गर्न खोज्यौँ भने त्यति बेला हामीले कसरी चाहिँ हाम्रो इक्वेसनको करेक्टनेस चेक गर्ने, कसरी हाम्रो इक्वेसनलाई डाइमेन्सनसँग जोडेर हेर्ने, त्यो कुराहरू चाहिँ अब हामी हेरौँ है त। जस्तै कि एउटा भनेको चाहिँ इक्वेसनको करेक्टनेस पनि डाइमेन्सनल फर्मुलाले चेक गर्छ। कुनै एउटा इक्वेसन डाइमेन्सनल्ली रङ छ भने त्यो equation is a faulty equation होइन, त्यो इक्वेसन फिजिकल्ली भ्यालिड हुँदैन। त्यस कारणले गर्दाखेरि यदि एउटा डाइमेन्सनल इक्वेसन चाहिँ इन्करेक्ट छ भने, डाइमेन्सनली इन्करेक्ट छ कुनै एउटा फिजिकल क्वान्टिटिजको इक्वेसन भने त्यो सधैँ नै इन्करेक्ट हुन्छ। तर यदि कुनै इक्वेसन डाइमेन्सनली करेक्ट नै छ भने पनि फिजिकली इन्करेक्ट पनि हुनसक्छ, डिपेन्डिङ अपन के कन्सट्यान्ट्स इन्भल्भ। किनकि अघि हामीले के भनेको, जहिले पनि फिजिकल क्वान्टिटीलाई डिस्क्राइब गर्दाखेरि एउटा न्युमेरिक रिप्रेजेन्टेसन र एउटा युनिटको रिप्रेजेन्टेसन हुन्छ भनेर भनेको होइन। डाइमेन्सनले त के गर्छ, युनिटको रिप्रेजेन्टेसन मात्रै हेर्छ, उसले न्युमेरिक रिप्रेजेन्टेसन त हेर्दैन। त्यस कारणले गर्दाखेरि यदि कुनै एउटा इक्वेसन डाइमेन्सनली इन्करेक्ट छ भने त्यो इक्वेसन यसै नै इन्करेक्ट हुन्छ। तर यदि कुनै इक्वेसन डाइमेन्सनली करेक्ट छ भने पनि कन्सट्यान्ट्सहरू प्रोपरली राखिएको छैन भने फिजिकली इन्करेक्ट हुनु पनि सक्छ। जस्तै एउटा इक्जाम्पल हेरौँ, force equal to mass into velocity भनेर भन्ने हो भने यो इक्वेसन के करेक्ट हुनसक्छ त? हुँदैन नि। जस्तै कि फोर्स भनेको तपाईँको के हुन्छ, unit kg into meter per second square भनेपछि m into L T power minus two, T power minus two हो। यो फोर्सको डाइमेन्सनल इक्वेसन छ हैन। मासको डाइमेन्सनल इक्वेसन, मासको डाइमेन्सनल फर्मुला के हुने भयो भन्नुहोस् त? मासको डाइमेन्सनल फर्मुला त m L zero T zero हुने भयो हैन। त्यसै गरी भेलोसिटीको एम जिरो एल वान अथवा एल टी पावर माइनस वान हैन। यो यसलाई हामी कम्बाइन गर्ने हो भने के पाउँछौँ हामी, m L T power minus one र ML T power minus two, यो दुइटा इक्वल हुन्छ त? हुँदैन नि हैन, कोएफिसिएन्ट्सहरू फरक आयो। त्यस कारणले गर्दा मास इन्टु भेलोसिटी भन्ने यो force equal to mass into velocity भन्ने इक्वेसन डाइमेन्सनली नै इन्करेक्ट छ, त्यस कारणले गर्दाखेरि यो इक्वेसन इन्करेक्ट हो। अर्को छ force equals to twice mass into acceleration. यो इक्वेसन के छ, डाइमेन्सनली त करेक्ट हुन्छ हैन, के हुँदैन? अभियसली हुन्छ नि हैन। फोर्सको unit kg into meter per second square भनेपछि तपाईँको एमएल टी पावर माइनस टू भइहाल्यो हैन। अब यतापट्टि मासको unit M L zero T zero भइहाल्यो, अनि एक्सेलरेसनको युनिट के हुन्छ, M zero L T power minus two हुन्छ हैन। भनेपछि एमएल टी पावर माइनस टू, यो फोर्सको इक्वेसन डाइमेन्सनली त के छ, करेक्ट छ। तर अब यो टू भन्ने कन्सट्यान्ट चाहिँ हामीले के गर्यौँ भनेर गलत प्लेस गऱ्यौँ नि त हैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ न्युमेरिकल रिप्रेजेन्टेसनमा गलत भएको कारणले गर्दाखेरि यो फिजिकल्ली इन्करेक्ट छ हो भने अब force into mass into acceleration भनेर हामीले भन्यौँ भने चाहिँ यो इक्वेसन डाइमेन्सनल्ली पनि करेक्ट छ र फिजिकल्ली पनि करेक्ट छ। भनेपछि के भयो त, तपाईँ एउटा करेक्ट इक्वेसनतर्फ सधैँ बढ्नुहुन्छ होइन। यदि केही रिसर्च गर्दै हुनुहुन्छ, केही नयाँ प्रोजेक्ट गर्दै हुनुहुन्छ भने डाइमेन्सनल एनालाइसिसले तपाईँलाई के गर्छ, करेक्टनेस अफ इक्वेसनतिर नजिक लिएर जान्छ। एटलिस्ट तपाईँ के हुनुहुन्छ, डाइमेन्सनली करेक्ट हुनुभयो भने त अनि यो न्युमेरिक रिप्रेजेन्टेसन त तपाईँले सिम्पली रिग्रेसन एनालाइसिस गर्न सकिहाल्नुहुन्छ नि होइन। तर एउटा यो सानो कुरा मैले थपिदिएँ, यदि यो कुरा हजुरहरूलाई थोरै बुझ्न गाह्रो भयो भने यो कुरा हजुरहरूले नसम्झिँदा पनि हुन्छ। इम्पेरिकल रिलेसन्सहरू हुन्छ होइन। पछि तपाईँ जुन कुनै इन्जिनियरिङमा पढ्नुहोस् होइन, अझ मोस्टली त सिभिल इन्जिनियरिङमा तपाईँको विभिन्न प्रकारको डिजाइनहरू गर्दाखेरि, हाइड्रोलिक एनालाइसिसहरू गर्दाखेरि मोस्टली हाइड्रोलोजी र वाटर रिसोर्स इन्जिनियरिङमा चाहिँ धेरै प्रकारका इम्पेरिकल इक्वेसन्सहरू आउँछन् होइन। जस्तै कि तपाईँको एउटा इम्पेरिकल इक्वेसन के हुनसक्छ, जस्तै एउटा लेसी सिल्ट फ्याक्टर भन्ने फ्याक्टर हुन्छ होइन, यो कन्सट्यान्ट हो। F is equals to 1.76 square root under DMM भनेर हुन्छ होइन। यो भनेको चाहिँ कुनै एउटा पार्टिकलको डायमिटर इन एमएम यदि हामीले इन्सर्ट गर्ने हो भने चाहिँ Lacy silt factor F obtain गरिन्छ यसरी भनेर भनिन्छ। अब यहाँ यदि डाइमेन्सनल एनालाइसिस गर्ने हो भने त यसको डाइमेन्सन त M0 L0 T0 हुन्छ हो, र यता डाइमेन्सनल एनालाइसिस गर्ने हो भने M0 L power 1/2 T power 0 हुन्छ। यो दुइटै डाइमेन्सनली करेक्ट छैन, तर यो इक्वेसन करेक्ट छ, यो इक्वेसन करेक्ट हुन्छ हैन। अब यो किन यस्तो हुन्छ भन्दाखेरि यो चाहिँ खासमा फिजिकल्ली डिराइभ गरिएको इक्वेसन होइन कि, यो चाहिँ इम्पेरिकल्ली डिराइभ गरिएको इक्वेसन हो, स्ट्याटिस्टिक्स युज गरेर डिराइभ गरिएको इक्वेसन हो। त्यही भएर यस्तो इक्वेसनहरूमा चाहिँ इम्पेरिकल रिलेसनहरूमा चाहिँ हामीले यो डाइमेन्सनल करेक्टनेसलाई ध्यान दिँदैनौँ, तर जुन इक्वेसनहरू फिजिकल्ली डिराइभ भएर फिजिकल लजहरूलाई युज गरेर आएको छ तिनीहरूमा चाहिँ हामीले कम्पलसरीली डाइमेन्सनल करेक्टनेस मेन्टेन गर्नुपर्छ। अहिलेको हाम्रो सिलेबसले चाहिँ एटलिस्ट हाम्रो सिलेबसमा भएको कुराहरूमा चाहिँ सबैमा डाइमेन्सनल करेक्टनेस आउँछ, तर यदि पछि इम्पेरिकल इक्वेसनहरू देख्नुभयो भने पनि याद राख्नु होला मैले यस्तो भनेको थिएँ भनेर। त्यसै गरी डाइमेन्सनल इक्वेसनको अर्को युज भनेको के हुनसक्छ, फिजिकल क्वान्टिटीलाई एउटा सिस्टमबाट अर्को सिस्टममा चेन्ज गर्ने हैन। अघि हामीले तिन चारवटा सिस्टम पढ्यौँ, तपाईँको CGS system, FPS system, MKS system, SI system हैन। यो सिस्टमहरूमा हरेक सिस्टमहरूको युनिट अफ मेजरमेन्ट फरक छ। युनिट अफ मेजरमेन्ट फरक हुने बित्तिकै न्युमेरिकल रिप्रेजेन्टेसन यदि सेम फिजिकल क्वान्टिटी हो भने फरक आउँछ। मानौँ इक्जाम्पलको लागि यदि तपाईँले एउटा नुनको पोका लिनुभयो होइन, आयो नुन हामीले घर खाइन्छ नि, नेपाल भारत मैत्री सम्बन्धबाट आएको यो आयो नुनको पोका हामीले लिने हो भने यदि तपाईँले यसलाई एमकेएस सिस्टममा अथवा एसआई सिस्टम भनौँ, एसआई सिस्टममा मेजर गर्नुभयो भने यसको वेट कति 1 kg। तर यदि तपाईँले यसलाई सिजिएस सिस्टममा मेजर गर्नुभयो भने यसको वेट कति 1000 ग्राम्स हुनसक्छ। त्यस कारणले गर्दाखेरि एउटा फिजिकल क्वान्टिटीको एक प्रकारको रिप्रेजेन्टेसनलाई अथवा एक प्रकारको युनिट अफ मेजरमेन्टलाई अर्को टाइपको युनिट अफ मेजरमेन्टमा यदि तपाईँले कन्भर्ट गर्नु छ भने त्यति बेला तपाईँलाई डाइमेन्सनल इक्वेसन काम लाग्न सक्छ। ओके, बेसिकली के हुँदो रहेछ त भन्दाखेरि तपाईँको यहाँनिर पनि एउटा न्युमेरिकल रिप्रेजेन्टेसन र युनिटको रिप्रेजेन्टेसन छ, यहाँनिर पनि एउटा न्युमेरिकल र युनिट रिप्रेजेन्टेसन छ। यदि यहाँनिरको फर्स्ट रिप्रेजेन्टेसनलाई मैले N1 र U1 भने भने र यो सेकेन्ड रिप्रेजेन्टेसनलाई N2 र U2 भने भने सेम फिजिकल क्वान्टिटी अथवा सेम अब्जेक्ट मेजर गर्दाखेरि त यो दुईटा भ्याल्युजहरूको वेटेज के हुनु पर्यो, सेम हुनु पर्यो होइन। यो दुईटा भ्याल्युजहरूको इसेन्स सेम हुनु पर्यो। त्यस कारणले गर्दाखेरि यदि N1 र N2 भन्ने दुईवटा भ्यालुजहरू हुन् र U1 र U2 भन्ने दुईवटा युनिट्सहरू हुन् भनेर भन्ने हो भने चाहिँ यो दुईटाको प्रोडक्ट चाहिँ के हुनु पर्यो त, इक्वल हुन आउनु पर्यो हैन। अब यो प्रिन्सिपलको आधारमा रहेर हामीले कसरी चाहिँ एउटा सिस्टमबाट अर्को सिस्टममा कन्भर्ट गर्न सकिन्छ त नि भन्दाखेरि चाहिँ पहिला त्यसको लागि हामीले त्यो फिजिकल क्वान्टिटीको डाइमेन्सनल फर्मुला थाहा पाउनु पर्यो होइन। डाइमेन्सनल फर्मुला थाहा पाइसकेपछि मानौँ एउटा फिजिकल क्वान्टिटीको dimensional formula M power A L power B T power C छ भनेर भन्ने हो भने तपाईँको फर्स्ट सिस्टम अफ युनिटको न्युमेरिकल भ्यालु र त्यो सिस्टम अफ युनिटको तपाईँको डाइमेन्सनल रिप्रेजेन्टेसन र सेकेन्ड सिस्टम अफ युनिटको न्युमेरिकल भ्यालु र डाइमेन्सनल रिप्रेजेन्टेसन के हुनु पर्यो, इक्वल हुनु पर्यो होइन। अर्थात् तपाईँलाई कुनै एउटा सिस्टमको भ्यालु चाहियो भने चाहिँ तपाईँले के गर्नु पर्यो त, दुईवटा सिस्टमहरूको युनिट्स अफ मेजरमेन्टको रेसियोजहरूलाई चाहिँ यसरी राख्नु पर्यो र तपाईँले के गर्न सक्नुहुन्छ त, एउटा सिस्टम अफ युनिटलाई अर्को सिस्टम अफ युनिटमा कन्भर्ट गर्न सक्नुहुन्छ होइन। जस्तै एउटा इक्जाम्पल हेरौँ, टु कन्भर्ट 1 न्युटन, न्युटन भनेको के हो तपाईँको एसआई सिस्टममा भएको हो होइन। न्युटनलाई चाहिँ डाइनमा कन्भर्ट गरौँ, सिजिएस सिस्टममा भएको युनिटमा कन्भर्ट गरौँ भने कसरी गर्न सकिन्छ त भनेर सुरुमा के भन्यौँ हामीले, हरेक फिजिकल क्वान्टिटीको कन्भर्जनमा उसको डाइमेन्सनल फर्मुला नोन हुनुपर्छ। त्यसो भए हामी यहाँ फोर्सलाई कन्भर्ट गर्दैछौँ भने फोर्सको डाइमेन्सनल फर्मुला नो गरौँ होइन। अब मास इन्टु एक्सिलरेसन फोर्स भनेको होइन, अब एक्सिलरेसन भनेको भेलोसिटी बाई टाइम र भेलोसिटी भनेको डिस्प्लेसमेन्ट पर युनिट टाइम भनेपछि mass power 1, length power 1, time power -2, यो चाहिँ हाम्रो के भयो, फोर्सको डाइमेन्सनल फर्मुला भयो। यहाँनिर चाहिँ मैले बुझ्नको लागि भनेर यसरी राखेको, तपाईँलाई हरेकचोटि यत्रो लामो प्रोसेस पक्कै गर्नुहुन्न, गर्नु पनि हुँदैन। तपाईँले चाहिँ के गर्ने भन्दा युनिट याद राख्ने के, युनिट भनेको तपाईँको जस्तै न्युटन भयो भने के हुन्छ unit, kg into meter per second square हुन्छ नि, अथवा फोर्स भनेको झ्याप्प सम्झिँदा मास इन्टु एक्सिलरेसन, मासको केजी एक्सिलरेसनको मिटर पर सेकेन्ड स्क्वायर भनेर सम्झिन्छ। त्यस कारणले अब केजी भनेपछि केजी मात्र छ एमको पावर 1, मिटर मात्र छ एलको पावर 1, यस स्क्वायर छ तर तलपट्टि छ भनेपछि टाइम 2 तर तलपट्टि भएको कारणले -2, MLT power -2। यसरी चाहिँ क्वान्टिटी हेर्ने बित्तिकै फ्याट्टै डाइमेन्सनल फर्मुला लेखिहाल्ने हुन्छ तपाईँहरूले चाहिँ। मैले चाहिँ यहाँ यसो बुझ्न सजिलो होला यदि कसैलाई अप्ठ्यारो भइरहेछ भने भनेर मात्रै हो। र यसरी हामीले पहिला डाइमेन्सनल फर्मुला निकाल्यौँ। डाइमेन्सनल फर्मुला निकालिसकेपछि अब यदि N1 र N2 दुईवटा भ्यालुजहरू हुन् र U1 र U2 चाहिँ हाम्रो दुईवटा युनिट्सहरू हुन् भने चाहिँ सेम क्वान्टिटीलाई मेजर गर्दाखेरि के हुनु पर्यो त? N1 U1 र N2 U2 equal हुनु पर्यो हो। यदि त्यसो हो भने फोर्सको dimensional formula M power 1 L power 1 T power -2 हुँदै गर्दाखेरि फर्स्ट युनिटको न्युमेरिक रिप्रेजेन्टेसन र तपाईँको युनिटको रिप्रेजेन्टेसन र सेकेन्ड सिस्टमको युनिटको रिप्रेजेन्टेसन र न्युमेरिक रिप्रेजेन्टेसन के हुनु पर्यो? इक्वल हुनु पर्यो। अथवा तपाईँको फर्स्ट सेट अफ युनिट्सको न्युमेरिक रिप्रेजेन्टेसन कति आउँछ भनेर हेर्ने हो भने चाहिँ ट्याक्क यो डाइमेन्सनल फर्मुलालाई यता लगेर डिभाइड गरिदिनु पर्यो हैन। हामीले यसलाई यता लगेर डिभाइड गर्दाखेरि यसरी रेसियोमा एक्सप्रेस गर्न सक्छौँ। अब हामीसँग के छ हेर्नुहोस् त, N1 भनेपछि N1 numeric representation थाहा पाउनु परेको हामीलाई कसको हो? सिजिएस सिस्टमको। भनेपछि एकचोटि मैले सिस्टम 1 लेखेँ, अर्को ठाउँमा सिस्टम 2 लेखेँ रे सपोज, ठिक छ। अब सिस्टम 1 चाहिँ तपाईँको कुन हो? सिजिएस सिस्टम हो हैन, र सिस्टम 2 चाहिँ तपाईँको एसआई सिस्टम हो भन्ने हो भने अब सिस्टम 1 तपाईँको सिजिएस सिस्टममा मास कसरी मेजर हुन्छ? ग्राममा मेजर हुन्छ हो, ग्राममा मेजर हुन्छ। र एसआईमा केमा मेजर हुन्छ मास? किलोग्राममा मेजर हुन्छ। त्यस्तै गरी तपाईँको लेन्थ यहाँनिर सेन्टिमिटरमा मेजर हुन्छ हो भने यहाँनिर चाहिँ लेन्थ केमा मेजर हुन्छ? मिटरमा मेजर हुन्छ। त्यस्तै गरी तपाईँको यहाँनिर पनि टाइम सेकेन्डमै मेजर हुन्छ, यहाँ पनि टाइम सेकेन्डमै मेजर हुन्छ भने यो एसआई सिस्टममा हामीलाई 1 न्युटन भन्ने भ्यालु छ भने यसले सिजिएस सिस्टममा कति चाहिँ डाइन भ्यालु दिन्छ त भनेर हामीलाई हेर्नु छ भने अब हामीसँग के छ त तपाईँको तिनवटै क्वान्टिटिजहरूको दुइटै सिस्टममा चाहिँ मेजरमेन्ट कसरी कसरी हुन्छ भनेर हामीलाई नोन छ हैन, र हामीलाई एकतिरको न्युमेरिकल भ्यालु यो N2 भन्ने भ्यालु पनि एकतिरको नोन छ। अब बस N1 हामीलाई पत्ता लगाउनु पर्यो हो हैन। त्यसको लागि अब हामीले यिनीहरूको इन्डिभिजुअल कन्भर्जन्सहरू पनि के गर्नुपर्छ, थाहा भएको हुनुपर्छ हैन। त्यसको लागि अब हेरौँ, जस्तै कि न्युटनको लागि त N2 equals to 1 newton भनेर हामीले मेजर गर्दैछौँ भने अब N2 1 भइहाल्यो। अब मास 1 kg, length 1 metre र टाइम 1 सेकेन्ड हुने भयो। डाइनमा चाहिँ के हुने भयो? Mass 1 gram, length 1 centimetre, time 1 second हुने भयो। अब कन्भर्जन गर्ने हो भने सिम्पली एनको भ्यालु कति हुने भयो त? मैले सबै भ्यालुजहरू पुट गरिदिएँ। अब हामीलाई बस यो कन्भर्जन्सहरू मात्र थाहा भए पुग्यो हैन। अब 1 ग्राम 1 kg भनेको कति हो? 1000 ग्राम हो। 1000 ग्राम डिभाइड बाई 1 ग्राम गर्दाखेरि 1000 आयो। अब 1 मिटर बाई 1 सेन्टिमिटरमा मिटर भनेको 100 सेन्टिमिटर्स हो, 100 सेन्टिमिटर बाई 1 सेन्टिमिटर गर्दा 100 आयो। अब 1 सेकेन्ड बाई 1 सेकेन्डको भ्यालु 1 नै आयो। त्यस कारणले गर्दाखेरि यहाँनिर हामीले भ्यालु कति अब्टेन गऱ्यौँ त? 10 पावर 5 अब्टेन गऱ्यौँ। यसको मतलब के हो त? 1 न्युटन भनेको 10 पावर 5 डाइन्स हुँदो रहेछ हैन। यसरी नै तपाईँले कुनै पनि फिजिकल क्वान्टिटीलाई चाहिँ डाइमेन्सनल इक्वेसनको हेल्पले एउटा सिस्टम अफ युनिटबाट अर्को सिस्टम अफ युनिटमा कन्भर्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी अघि पनि हामीले कुरा गऱ्यौँ होइन, कुनै पनि फिजिकल इक्वेसन हामीले यदि डिराइभ गर्दैछौँ भने त्यो फिजिकल इक्वेसनमा चाहिँ हरेक क्वान्टिटिजहरूको पावर्सहरू चाहिँ कति कति राख्नु पर्ला त भन्ने कुरा चाहिँ डाइमेन्सनल इक्वेसनबाट डिराइभ हुन्छ। जस्तै कि एउटा इक्जाम्पल हेरौँ, मानौ हामी एउटा कपरको वायर छ होइन, मानौ एउटा यस्तो कपरको वायर छ अरे, यो वायरमा चाहिँ तपाईँले केही सर्टेन करेन्ट पठाइदिइरहनु भएको छ अरे, ठिक छ, यसमा तपाईँले केही करेन्ट पठाइदिइराख्नु भएको छ अरे होइन, र यो वायरको आफ्नो सर्टेन केही रेसिस्टेन्स छ अरे आर होइन, भने तपाईँले यसमा टी टाइमसम्म करेन्ट पठाउनु भयो, टी टाइमसम्म यसमा करेन्ट फ्लो गराउनु भयो भने यसबाट जुन हिट डिसिपेट हुन्छ यो हिट चाहिँ कति डिसिपेट हुन्छ त भन्ने कुरा तपाईँलाई डिटरमाइन गर्नु पऱ्यो भने सुरुमा त तपाईँले के गर्नुहुन्छ, एक्सपेरिमेन्ट गरेर चाहिँ यहाँनिरबाट पास भइरहेको करेन्टले गर्दाखेरि हिट प्रड्युस भएको रहेछ होइन, र यो प्रड्युस भएको हिट चाहिँ एउटा करेन्टमा होइन, अर्को तपाईँको यो वायरको रेसिस्टेन्समा र अर्को चाहिँ कति टाइमसम्म तपाईँले पठाउनु भयो भन्ने कुरा टाइममा डिपेन्ड छ भनेर चाहिँ तपाईँले के गर्नुहुन्छ, आफ्नो एक्सपेरिमेन्ट्सहरूबाट डिड्युस गर्नुहुन्छ हो। यति डिड्युस गरिसकेपछि अब कति हुन्छ त यसको फर्मुला? अब यसको फर्मुला हामीले कसरी निकाल्ने? H is equals to IR square T पो हुन्छ कि अथवा H is equals to 3 IRT पो हुन्छ कि होइन? अब कसरी डिड्युस गर्ने त भन्दाखेरि सुरुमा हामीले यसको डाइमेन्सनल एनालाइसिस गर्नु पर्यो। मानौ एच भनेको चाहिँ तपाईँको I power A, R power B, T power C हुन्छ भनेर भन्ने हो भने अब ए, बी र सीको भ्याल्युजहरू कसरी अरेन्ज गरेर राख्दाखेरि चाहिँ तपाईँको एचको युनिटसँग हिटको युनिटसँग सेटिस्फाई हुन्छ त भन्ने कुरा हामीले एनालाइसिस गर्नु पऱ्यो होइन। त्यसको लागि के गर्ने, एचको पनि डाइमेन्सनल फर्मुला लेख्ने, आईको पनि डाइमेन्सनल फर्मुला लेख्ने, आरको पनि लेख्ने, टीको पनि लेख्ने र यो सबैको डाइमेन्सनल फर्मुला लेखिसकेपछि चाहिँ दुईतिरैबाट आएको फर्मुलाजहरूलाई इक्वेट गर्ने। इक्वेट गरेपछि मानौँ एकछिनलाई यसमा एमएलटीमा यदि तपाईँले एक्सप्रेस गर्नुभयो होइन, र मानौँलाई एम्पियरमा पनि होइन, एम्पियरमा पनि यसलाई पनि एक्सप्रेस गर्नुभयो भने यो दुइटै साइडमा एमएलटी र ए को टर्म्समा चाहिँ तपाईँले के गर्नुपर्छ, यसलाई एक्सप्रेस गर्नुपर्छ होइन। यति आइसकेपछि चाहिँ के गर्न सकिन्छ त, सबैतिरको कोएफिसिएन्ट्सहरूलाई चाहिँ म्याच गर्ने। अभियसली यहाँनिर चारवटा छ भने तपाईँले यहाँबाट कि त चारवटा नभए पनि तिनवटा इक्वेसन त अब्टेन गरि नै हाल्नुहुन्छ होइन। तिनवटा इक्वेसन अब्टेन गर्नुभयो भने एबिसी तिनवटा भेराइबल छ, तिनवटा इक्वेसनहरू छ र हामी सिम्पली सिस्टम अफ लिनियर इक्वेसनहरू सल्भ गर्छौँ र एबिसीको भ्यालु कति कति हुन्छ भनेर डिटरमाइन गर्छौँ। अब त्यति हामीलाई भ्यालु नोन भइसकेपछि चाहिँ के लेख्न सक्छौँ त हामी, तपाईँको H is directly proportional to I square RT हुनसक्छ हुन्छ भनेर चाहिँ हामी नो गर्छौँ। अब यसमा चाहिँ हामीले के गर्छौँ, सर्टेन डाइमेन्सनल कन्सट्यान्टहरू एड गर्छौँ होइन। अब यहाँनिर चाहिँ यदि कन्सट्यान्ट यदि कसैले एनालाइसिस गर्नुभयो भने चाहिँ के पाउनुहुन्छ त, यो K into I square RT हुनसक्छ र यो कन्सट्यान्टको भ्यालु चाहिँ 1 हुन्छ भन्ने कुरा पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि H equals to I square RT हुन्छ। तर यसमा एउटा ट्विस्ट छ। यसमा ट्विस्ट के छ भन्दाखेरि सधैँ तपाईँले जति बेला पनि यसरी डिपेन्डेन्सी हेर्दै गर्नुहुन्छ त्यति बेला डाइमेन्सनल फर्मुला मात्र सफिसियन्ट नहुन सक्छ। त्यति बेला चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हाम्रो जेनरल प्र्याक्टिस चाहिँ यो इन्डिभिजुअल क्वान्टिटिजमा यसको डिपेन्डेन्सी कसरी छ भनेर पनि हेर्नुपर्छ होइन। तपाईँले यो गरेको डिडक्सन सही छ कि छैन त भन्ने कुरा चेक गर्नको लागि यो इन्डिभिजुअल क्वान्टिटिजमा डिपेन्डेन्सी कसरी छ भनेर पनि हेर्नुहुन्छ। के साँच्चीकै H is proportional to I square छ त, के साँच्चीकै H is proportional to R छ त, के साँच्चीकै H is proportional to T छ त भन्ने कुरा हेर्नको लागि चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि एकचोटि I change गराउनुहुन्छ र एच र आई स्क्वायरलाई प्लट गर्नुहुन्छ, ग्राफ हेर्नुहुन्छ होइन। यदि एच र आईलाई मात्र प्लट गर्दाखेरि चाहिँ प्याराबोलिक ग्राफ अब्टेन भइरहेको छ र एच र आई स्क्वायरलाई प्लट गर्दाखेरि चाहिँ एच र आई स्क्वायरलाई प्लट गर्दाखेरि चाहिँ तपाईँको यस्तो क्युबिक स्क्वायर प्याराबोलाको graph obtain sorry linear graph obtain भइरहेको छ भने, लिनियर ग्राफ अब्टेन भइरहेको छ भने तपाईँले यहाँबाट के बुझ्नुहुन्छ त, एच चाहिँ आईसँग नभइकन आई स्क्वायरसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल रहेछ भनेर बुझ्नुहुन्छ होइन। र त्यस्तै गरी आरसँग तपाईँले यदि प्लट गर्नुभयो भने लिनियर ग्राफ अब्टेन गर्नुहुन्छ, टाइमसँग प्लट गर्नुभयो भने पनि लिनियर ग्राफ अब्टेन गर्नुहुन्छ होइन। र यसले चाहिँ तपाईँलाई यो भ्यालुजहरूलाई कन्फर्म गर्नलाई हेल्प गर्छ। जस्तै अर्को एउटा केस पनि हेरौँ न। जस्तै तपाईँले ग्राभिटेसनल फोर्स अफ एट्र्याक्सन हेर्नुभयो भने के हुन्छ, यो जहिले पनि दुईवटा मासेसहरूसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ होइन। र तपाईँको दुईवटा मासहरू बिचको सेन्टर्सको डिस्टेन्ससँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ। यो दुईवटा रिलेसनले तपाईँलाई के दियो, F is directly proportional to M1 M2 by R square दिन्छ। तर यहाँनिर फोर्सको युनिट के छ, MLT power -2। मासको युनिट के हुन्छ, MM M2, यहाँ डिस्टेन्सको युनिट L power -2 हुन्छ। यो दुईवटा त डाइमेन्सनली करेक्ट छैन नि त होइन। त्यस्तो बेलामा चाहिँ के हुन्छ त, तपाईँको यहाँनिर हामीले एउटा कन्सट्यान्ट इन्ट्रोड्युस गर्छौँ होइन, F is equals to GM1 M2 by R square, ठिक छ। यसरी एउटा कन्सट्यान्ट इन्ट्रोड्युस गर्छौँ र यो कन्सट्यान्टको चाहिँ युनिट हुन्छ, यो कन्सट्यान्टको के हुन्छ, आफ्नै युनिट हुन्छ। र यो प्रोपोर्सनालिटी साइन हटाएर कन्सट्यान्ट इन्ट्रोड्युस गरिसकेपछि र इक्वल साइन राखिसकेपछि चाहिँ यो इक्वेसन अब डाइमेन्सनली करेक्ट हुनुपर्छ र त्यो हुने गरी हामीले यो कन्सट्यान्टको युनिट चुज गर्छौँ होइन। त्यस कारणले यहाँबाट हामीले दुईवटा कुराहरू थाहा पाउनु पर्यो। एउटा भनेको चाहिँ हरेक प्रोपोर्सनल भएको इक्वेसन जब हामी एउटा इक्वल टु साइन भएको इक्वेसनमा कन्भर्ट गरिसक्छौँ त्यति बेला त्यो इक्वेसन के भइसकेको हुन्छ, डाइमेन्सनली करेक्ट भइसकेको हुन्छ। र दोस्रो कुरो भनेको चाहिँ जहिले पनि प्रोपोर्सनालिटी कन्सट्यान्ट हटेर कुनै एउटा एक्सटर्नल कन्सट्यान्ट आउँदैछ भने त्यति बेला त्यो कन्सट्यान्ट डाइमेन्सन भएको हुन पनि सक्छ अथवा डाइमेन्सनलेस हुन पनि सक्छ। यहाँनिर जस्तै तपाईँले force is directly proportional to M1 M2 by R square भनेर तपाईँले gravitational constant as a proportionality constant introduce गर्दै गर्दा यसको आफ्नो युनिट छ, यसको आफ्नो डाइमेन्सन छ। तर तपाईँले एउटा यो पनि रिलेसन तपाईँले म्याथमा हेर्नुभयो होला, सर्कलको जहिले पनि सर्कमफरेन्स र डायमिटरको रेसियो कन्सट्यान्ट हुन्छ हो। त्यस कारणले गर्दाखेरि सर्कमफरेन्स बाई डायमिटरको रेसियो कन्सट्यान्ट हुन्छ। सर्कमफरेन्सको भ्यालु जहिले पनि के हुन्छ, कन्सट्यान्ट इन्टु डायमिटर हुन्छ। अथवा यसलाई नै अर्को तरिकाले कसरी भन्न सकिन्छ त भन्दाखेरि circumference of a circle depends upon diameter होइन। र यो प्रोपोर्सनालिटी साइनलाई हटाउनलाई चाहिँ हामीले यहाँ केही प्रोपोर्सनालिटी कन्सट्यान्ट इन्ट्रोड्युस गरेर अनि बल्ल डायमिटर यसरी लेखेर चाहिँ हामीले सर्कमफरेन्सको भ्यालु नो गर्न सक्छौँ। यहाँनिर सर्कमफरेन्सको युनिट कति, यल, लेन्थ मात्रै हो। यहाँ डायमिटरको डाइमेन्सनल फर्मुला पनि यल, लेन्थ मात्रै हो। भनेपछि अब यहाँनिर इन्ट्रोड्युस हुने जुन कुनै कन्सट्यान्ट हुन्छ त्यो कन्सट्यान्टको डाइमेन्सनल फर्मुला अथवा डाइमेन्सनल भ्याल्यु हुन्छ त हुँदैन नि। त्यस कारणले गर्दा यहाँनिर इन्ट्रोड्युस हुने कन्सट्यान्ट कुन हो, पाई होइन, circumference equals to pi times the diameter हो नि त। यो प्रोपोर्सनालिटी कन्सट्यान्ट चाहिँ के हो तपाईँको, डाइमेन्सन नभएको प्रोपोर्सनालिटी कन्सट्यान्ट हो। त्यस कारणले गर्दा हामीले के थाहा पाउन सक्छौँ भन्दा प्रोपोर्सनालिटी कन्सट्यान्टमा कहिले डाइमेन्सनल फर्मुला हुन पनि सक्छ, नहुन पनि सक्छ है त। त्यस कारणले गर्दा यदि कुनै क्वान्टिटी एक्स वाइ जेड भन्ने तिनवटा अरू क्वान्टिटिजहरूमा डिपेन्ड गर्छ भने हामीले यसरी डिपेन्डेन्सी चाहिँ हेर्न सक्छौँ, ठिक छ। यहाँनिर तपाईँको के भनेको कुनै एउटा कन्सट्यान्ट हुन्छ होइन, र यो एक्सको पावर एबिसी चाहिँ हामी म्यानुअल्ली एनालाइज गरेर पनि हेर्छौँ होइन, र के को भ्यालु चाहिँ हामीले के गर्छौँ त डाइमेन्सनल्ली अब्टेन गर्छौँ। त्यो सधैँ डाइमेन्सनल भ्यालु भएको हुन पनि सक्छ, नहुन पनि सक्छ, ठिक छ।